धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।
मेक्सिकोलाई 2 गोलले पराजित गर्दै ब्राजिल पुग्यो क्वार्टर फाइनलमा। रसियामा भर्खरै मेक्सिको र ब्राजिल बीच सम्पन्न खेलमा ब्राजिलले मेक्सिकोलाई पराजित गरेको छ। ब्राजिलसँग मेक्सिको 2-0ले पराजित भएको हो। ब्राजिलले दोस्रो हाफमा गोल गर्दै अग्रता लिएको थियो। खेलको 51औं मिनेटमा ब्राजिलका स्टार स्ट्राइकर नेमार जुनियरले गोल गरेका थिए। नेमारले विलियम्सबाट प्राप्त क्रसलाई स्लिप गर्दै गोल गरेका हुन्। त्यस्तै खेलको अन्तिम मिनेट चलिरहँदा ब्राजिलले दोस्रो गोल गर्दै अग्रतालाई दोब्बर पार्यो। दोस्रो गोल फर्मिनोले खेलको 88औं मिनेटमा गरेका हुन्। उनले नेमारपछि प्राप्त पासलाई गोलमा परिणत गरेका थिए। मेक्सिकोलाई पराजित गर्दै क्वार्टर फाइनल प्रवेश गरेको छ ब्राजिल। रसियामा जारी मेक्सिको र ब्राजिल बीचको पहिलो हाफ गोल रहित बराबरीमा सकिएको थियो। पहिलो हाफमा दुवै टोलीले गोल गर्ने प्रयास गरेपछि गोल गर्न सकेका थिएनन्। जारी विश्वकपमा समूह चरणका 3 खेलमध्ये 2मा जित र 1मा बराबरी खेलेको ब्राजिलले पहिलो खेलमा स्विजरल्यान्डसँग 1-1 गोलको बराबरी खेलेको थियो भने कोस्टारिका र सर्बियालाई समान 2-0 गोलले पराजित गरेको थियो। ब्राजिल र मेक्सिको बीच अन्तिम पटक सन् 2015 को जुनमा प्रतिस्पर्धा भएको थियो। मैत्रीपूर्ण खेलमा जसमा ब्राजिल 2-0 गोलले विजयी भएको थियो। त्यस्तै जापान तथा बेल्जियम बीचको रोमाञ्चक प्रतिस्पर्धात्मक खेलमा अन्ततः बेल्जियमले 3-2 को विजय हासिल गरेको छ। खेलको इन्जुरी समयमा बेल्जियमले काउन्टर अट्याकमा खोकुलो जापानी डिफेन्सको फाइदा उठाउँदै जापानमाथि जित हात पारेको हो। काउन्टर अट्याकमा गोल खानु अघि जापानले बेल्जियम विरुद्ध कर्नर पाएको थियो र उसका प्राय सबै खेलाडी बेल्जियमको पोस्टमा थिए। बेल्जियमले त्यसैको फाइदा उठाउँदै जापान विरुद्ध विजयी गोल गर्यो। सो गोल नासेर चडालीले 94औं मिनेटमा गरेका हुन्। अन्तिम समयमा नतिजा बेल्जियमको पक्षमा भए पनि जापानले सोमबार राति सम्पन्न खेलमा गतिलो टक्कर दिएको थियो। एक समय नतिजा उसको पक्षमा थियो। पहिलो हाफ गोल रहित बराबरी खेलेका जापान र बेल्जियमको खेलमा जापानले 3 मिनेटभित्र 2 गोलको झड्का दियो। बेल्जियमलाई झड्का दिने क्रममा जापानले दोस्रो हाफको 3 मिनेटमा पहिलो गोल गर्दै अग्रता लिएको थियो। नकआउट प्रवेश गरेको एकमात्र एसियाली राष्ट्र जापानका लागि हारागुचीले खेलको 48औं मिनेटमा गोल गरेका थिए। जापानको सो गोलबाट उम्कन नपाउँदै जापानले फेरि बेल्जियमलाई 3 मिनेटमा नै अर्को झड्का दिएको थियो। जापानका लागि 51औं मिनेटमा जापानका इनुले दोस्रो गोल गरेका थिए। खेलमा जापानले यसरी लगातार 2 गोल गर्दै क्वार्टर फाइनल प्रवेशको सम्भावनालाई बढाएको थियो। तर 2 गोलको अग्रताले हौसिएको जापान आक्रमण छोडेर रक्षात्मक हुँदा उसले सो सम्भावना र अग्रतालाई धेरै बेर जोगाउन सकेन। 3 मिनेटभित्र 2 गोलको झड्का बेहोरेको बेल्जियमले जापानलाई 5 मिनेटभित्र लगातार 2 गोल गर्दै बराबरी गर्यो र ब्राजिलसँग हुने भिडन्तको दौडमा आफूलाई कायम राख्यो। बेल्जियमका लागि पहिलो गोल।
धरहरा टेलिभिजन। हरेक क्षणको समाचारका लागि धरहरा टेलिभिजनको युट्युब च्यानललाई सब्स्क्राइब गर्नुहोस् अनि छेउमा रहेको बेल बटन थिच्नुहोस् र समाचार अपडेटको नोटिफिकेसन पाउनुहोस्। सेयर र लाइक गर्न पनि नबिर्सनुहोस्। धरहरा टेलिभिजन। धन्यवाद।